कवि घनश्याम अस्तित्वजीको नयाँ अनुहारहरूको भिडमा शीर्षकको कवितालाई साक्षी राख्दै आजको यस विमोचन समारोहमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्भव समूहको आयोजनामा यो समयका अत्यन्तै शक्तिशाली कवि घनश्याम अस्तित्वको चिहानमाथि महल बनाइरहेको मान्छे विमोचन समारोह, यो चिहानमाथि महल बनाइरहेको मान्छे कविज्यूले यो नामै यस्तो पृथक राखिराख्नु भएको छ। यो कसरी राख्नुभयो, के को लागि राख्नुभयो उहाँलाई नै थाहा होला। कविहरू सधैँ सत्ताको प्रतिपक्षमा हुन्छ भन्ने हामी पनि त्यही पाउ पछ्याइरहेको, उहाँले पनि सायद अहिलेको सत्तालाई नै त्यसरी एउटा प्रहार गरिराख्नु भएको छ कि अथवा के हो, त्यो अन्तिममा उहाँले भन्नुहोला। भन्दै आफ्नो भनाइ राख्दै आउनका लागि राधिका दिदीलाई यस मञ्चमा बोलाउँछु।
आदरणीय श्यामल दाजु, आजका आकर्षक कविज्यू घनश्याम अस्तित्वज्यू, सुरजजी र मञ्चमा हुनुहुने सम्पूर्ण कविता प्रेमी महानुभावहरू र आयोजक टिम, जसले म कहिल्यै पब्लिकली नबोलेको मान्छेलाई विश्वास गरेर आज मञ्चमा बोलाउनु भएको छ, उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र म चाहिँ यहाँहरूलाई थाहै छ, म कविता लेख्ने मान्छे हो, पढ्ने मान्छे हो, कवितामाथि बोल्ने मान्छे होइन। र आज बोल्ने धृष्टता गर्दैछु यहाँहरूको विश्वासले गर्दा। र यो कृतिमाथि बोलिरहन पर्दा र हिजो अस्ति मात्रै शुक्रबार होइन बिहिबार मैले यो कृति कविज्यूबाट हातमा लिएँ। यो अघि उहाँका केही फुटकर कविताहरू मैले फेसबुकमा पढेको थिएँ, विशेष गरी गाउँको बस भनेर त्यो कविताले मलाई निकै नै छोएको थियो। छोएपछि मैले उहाँका अरू कविता पनि पढ्न पाइन्छ कि भनेर फेसबुकतिर हेरेको थिएँ, तर त्यति मैले उहाँका अन्य कविताहरू भेटिनँ। त्यो कविताले नै यो एउटा प्रखर कवि हुनुपर्छ भन्ने मैले आङ्कलन त्यतिखेरै गरेको थिएँ, किनभने मैले घनश्यामजीलाई त्यति नजिकबाट चिन्न पाइनँ। उहाँको पारिवारिक पृष्ठभूमि, शैक्षिक पृष्ठभूमि, उहाँको हुर्काई बढाइ, अहिलेको पेसागत हिसाबले खासै त्यति धेरै मलाई जानकार थिएन। र यो किताब हात परिसकेपछि उहाँका यो उहाँले लेख्नुभएका कुराहरू पनि मैले पढेँ र यो सम्पूर्ण कविता सङ्ग्रह पढिसकेपछि मैले 3 चोटि पढेँ। र पढिसकेपछि मलाई के लाग्यो भने कविता त यो वर्षै हेर्नुहोस् न, यो त अहिले त कविता सङ्ग्रहको बाढी नै आएको छ। 80 सालमा त तपाईँहरूलाई थाहै छ कति धेरै कविता सङ्ग्रहहरू निस्केका छन् र अलमोस्ट सबै सङ्ग्रह मैले चाहिँ पढ्ने गरेको छु भ्याएसम्म, न केही चाहिँ घरमै छन्। अक्सर एकै समयमा निस्केका कविताहरू मैले सँगसँगै पढ्ने गर्छु ताकि कसरी लेखिँदो रहेछ, एउटै समयमा एउटा कविले भोगिरहेको कुराहरू कसरी व्यक्त गर्दो रहेछ भन्ने कुराले मलाई असाध्यै छुने भएर म सँगसँगै जस्तो पढिरहेको हुन्छु। र यो सङ्ग्रह हात पर्ने बित्तिकै पहिलो सरस्वती पढेँ अलि हतारमा, दोस्रो अलिकति गहिरिएर कवि भएर पढेँ, तेस्रो चाहिँ अब बोल्नुपर्छ भनेपछि पढेँ। र यो पढिरहँदाखेरि र सकिसकेपछि पहिलो त मैले यो घनश्याम अस्तित्वजीले अस्तित्व नाम कसरी राख्नुभयो होला भन्ने मेरो चाहिँ अनुमान, उहाँको बाल्यकाल प्रश्नको एउटा झुत्तो जस्तो रहेछ। विद्यालय जाँदा झोलाभरि प्रश्न बोकेर जानुहुँदो रहेछ, अनि क्लासमा बसिसकेपछि झोलाबाट किताबको सट्टा प्रश्नहरू झिक्नुहुँदो रहेछ र सरलाई प्रश्नले नै घोच्नुहुँदो रहेछ। र हाम्रो शिक्षा पद्धति बच्चाले प्रश्न सोधेपछि त्यसको सही उत्तर दिनुपर्नेमा उहाँलाई जवाफमा झापड दिइँदो रहेछ। र हामी सबैलाई थाहै छ, हामी त अझै शिक्षा पेसामै छौँ र यो एउटा विडम्बना पनि हो हाम्रो देशको शिक्षा पद्धति कस्तो छ भन्ने कुरा।
र त्यो प्रश्नै प्रश्न, उहाँसँग यति धेरै प्रश्न छन् कि सायद उहाँले चाहिँ राम्रो वातावरण पाएको भए उहाँ त आइन्स्टाइन जस्तै कवि हुनुपर्ने, सायद उहाँ कवि सरी साइन्टिस्ट हुनुपर्ने, र जो साइन्टिस्ट बन्न सक्दैन सायद त्यो कवि बन्ने होला जस्तो पनि लाग्यो मलाई। र यति धेरै प्रश्न, र त्यही प्रश्नभित्रबाटै उहाँले एउटा आफ्नो अस्तित्व खोजिरहनु भएको, बाल्यकालमै उहाँले अस्तित्व खोज्नु भएको छ। शिक्षकले पढाए उहाँले भन्नुभएको छ एउटा कवितामा, सामाजिक शिक्षा पढाउने शिक्षकले सामाजिक कुराहरू पढाउनु भएन, विज्ञान पढाउने शिक्षकले प्रकृति पढाउनु भएन, अर्थशास्त्र पढाउने टिचरले गरिबी पढाउनु भएन, अभाव पढाउनु भएन, र गणित पढाउने शिक्षकले जीवन पढाउनु भएन। यो यस्ता कुराहरू यति धेरै प्र्याक्टिकल कुरालाई लगेर जोड्नु भएको छ कि त्यो गर्दाखेरि उहाँको कविता कोरा कविता नभएर व्यवहारिक, प्रत्येक व्यक्तिलाई यस्तो लाग्छ कि यो भोगाई मेरै हो, यो अनुभूति मेरै हो, घनश्यामजीले लेखिदिनु भयो, मैले लेख्न सकिरहेको थिएन, म आफूलाई पनि त्यस्तो लाग्यो। र यो सबै पढिसक्दाखेरि तपाईँले मसिनोसँग पढ्नुभयो भने यहाँ एउटा अद्भुत कुरा चाहिँ के छ भने उहाँको बाल्यकालदेखि यो अहिलेको अवस्थासम्म, उहाँको अहिलेको उमेरसम्म यो सर्लङ्ग चित्र आउने एउटा आख्यान जस्तो छ। जस्तै उहाँले निकै नै एउटा भनौँ गाउँले परिवेशमा अभाव अथवा सङ्घर्षभित्र एउटा बाल्यकाल बिताउनु भयो। त्यसपछि किशोरावस्थामा युद्धकालीन समय थियो, सायद प्युठान रोल्पा त्यहाँ त अझै धेरै त्रसित अवस्था, त्यो हेर्दै उहाँको किशोरावस्था बित्यो, त्यो पनि यहाँ कवितामा आएको छ हैन। उहाँले बारुदसँग फुटबल खेले जस्ता कविता लेख्नु भएको छ। र त्यसपछि किशोरावस्थामा जब पढ्नको लागि विद्यालय जानुहुन्थ्यो अनि त्यो प्रश्नहरूको जवाफ नपाएपछि घरमा गएर झोला फालेर आमा म भोलिदेखि स्कुल सिस्कुल जान्न भनेर झोला फाल्नुहुन्छ। झोला फाल्दा आमाले भन्नुहुन्छ, बिग्रियो छोरा त बिग्रिस्, तैँले लाइन छोडिस् भन्नुहुन्छ आमाले। र उहाँले प्रत्येक प्रश्नको जवाब उहाँको आमाले दिनुभएको छ। यो पुस्तकमा उहाँको एउटा नायक, आख्यानको नायक आमा हुनुहुन्छ, जसले आमाले चाहिँ बोलीले भन्दा आँखाले जवाफ दिनुभएको छ। र प्रथम शिक्षक उहाँलाई शिक्षकभन्दा ठुलो उहाँको अनपढ आमा हुनुहुन्छ भन्ने कुरा पनि यो कृतिमा छर्लङ्ग देखिएको छ। त्यो शिक्षा पाएको भन्ने कुरा पनि छ यसमा। त्यसपछि अब मैले पढ्नुपर्छ भनेर फेरि काठमाडौँ सहरमा हानिनुहुन्छ। सहरमा आउँदा अघि उद्घोषकज्यूले अनुहारै अनुहारको भिडमा हराएको कविताहरू छ। यो सहरले उहाँलाई चिन्दैन, उहाँ सहरमा अभ्यस्त हुन सक्नुहुन्न। सहरमा उहाँले शिक्षा खोज्नुभयो, प्रेम खोज्नुभयो, आफन्त खोज्नुभयो, तर सहरले उहाँलाई आफन्ती जस्तो व्यवहार गरेन। विश्वविद्यालय जानुभयो, विश्वविद्यालय आफैमा क्षतिग्रस्त छ, कोही आएर मेरो भित्ता टाल्देला, मेरो रङ रोगन गर्देला भनेर विश्वविद्यालयले कुरिरहेको छ, त्यो विश्वविद्यालयले मलाई के दिन्छ होला भनेर उहाँलाई त्यहाँ पनि विश्वास छैन। अनि फेरि झोला बोकेर गाउँ फर्किनुहुन्छ र गाउँ फर्केर भन्नुहुन्छ बगैँचाहरू त गाउँमै छन्। सहरमा सुत्दाखेरि पनि उहाँले गाउँकै सपना देख्नुहुन्थ्यो र भन्नुहुन्छ के गाउँ पुग्ने सपनामा मात्रै हो सहरवासीहरू भनेर भन्नुभएको छ एउटा कवितामा। र त्यसरी उहाँ फेरि गाउँमा फर्किनुहुन्छ र गाउँलाई एउटा बगैँचाको रूपमा देख्नुहुन्छ र त्यही गाउँमै बसेर फेरि सत्ता पक्षलाई प्रश्न गर्नुहुन्छ र गाउँका बिम्बहरू, ग्रामीण बिम्बहरू यति धेरै छन्, यति धेरै छन्। मैले धेरै कविता सङ्ग्रहहरू पढिरहेको हुन्छु, तर यति धेरै चोखा यस्तो भर्जिन बिम्बहरू छन् कि यो कृतिमा उहाँले त्यो स्थानीय बिम्बहरूलाई टपक्क टिपेर यसरी व्यक्त गर्नुभएको छ कि म प्युठान म एकचोटि मात्रै रोल्पा जाँदा सायद टेकेको छु, त्यहाँ म हुर्केको छैन, तर यो सङ्ग्रह पढिरहँदाखेरि त्यो नेवारे डाँडा, माडी, अर्को ढुङ्ग्री के भन्नुभएको छ एउटा लुङ्ग्री, त्यो यस्तो बिम्बहरू छ कि त्यो म त त्यो यो पढ्दा पढ्दै छर्लङ्ग भयो कि उहाँ हुर्केको गाउँ यस्तै होला भनेर। त्यस्तो खालको जीवन्त एकदमै दृश्य दिने खालको कविताहरू यहाँ छ। र अब यो कविताभित्र उहाँका कविताहरू सरसर्ती हेर्दाखेरि यो कविता सङ्ग्रहलाई निकाल्दाखेरि अलिकति मलाई लागेको कुरा, यो सेक्सन वाइज निकाल्न पाएको भए असाध्यै राम्रो हुने रहेछ जस्तो लाग्यो। यहाँ त एकै हिसाबले 66वटा कविताहरू राखिएका छन् र प्रकृतिको हिसाबले, भावको हिसाबले र त्यो कविताले दिन खोजेको चाहिँ जुन सम्प्रेषण गर्न खोजेको भावको हिसाबले मैले 6वटा सेक्सनमा यो कविताहरूलाई हेरेँ। र पहिलो सेक्सन छ राजनीति। राजनीतिमा राजनीतिक व्यङ्ग्य त हामी सबैले लेखिरहेका हुन्छौँ, तर त्यहाँभित्र राजनीतिभित्र कमरेडप्रति उहाँको चाहिँ यति धेरै विद्रोह छ, त्यो शब्द नै कवितामा 3वटा कवितामा कमरेड शब्द नै प्रयोग भएको छ र एउटा कविता त कमरेड भनेरै छ। र सायद जुन एउटा युवाले कमरेडबाट भनौँ न देशको राजनीतिबाट अपेक्षा गरेको हुन्छ, त्यो अपेक्षा पुरा नहुँदा एउटा युवाको आक्रोश, यो घनश्यामजीको आक्रोश होइन, यो देशका युवाहरूको आक्रोश हो। यो सङ्ग्रह आफैमा एउटा युवाहरूको चाहिँ आवाज लिएर आएको छ। यसमा महिलाको आवाज त्यति छैन, किशोरीहरूको हुन त हामी युवा भनेपछि हामी लैङ्गिकताका हिसाबले हेर्दैनौँ, तर फेरि युवा भनेर फेरि त्यहाँ हामीले छुट्याएर हेर्छौँ भने यहाँ चाहिँ महिलाको आवाज त्यति छैन, किशोरीहरूको आवाज त्यति छैन जति हामी महिला कविहरूले लेख्छौँ त्यस्तो आवाज छैन, तर समग्र युवाहरूको आवाज छ। त्यो युवाभित्र फेरि हामी पनि त्यहीँ छौँ र त्यसरी यो कविताहरू युवाकै आवाजबाट आएको छ। र त्यो राजनीतिमा यो अब यो उहाँसँग पछि पनि केही बसेर गफ गर्ने मन छ। र राजनीतिमा स्पेसल्ली यो लोकतन्त्रको कुराहरू र अर्को एउटा कविता छ, म यो कविता चाहिँ म वाचन गर्ने मन छ, यो कमरेड गाउँ नफर्किनु होला। यो बिम्बात्मक हिसाबले यो कविता यति सशक्त छ, यति सशक्त छ। यो कविता वाचन गर्छु। हुन त यो सङ्ग्रहका धेरैजसो कविताहरू वाचन गर्न एकदम लालायित हुने खालका छन्। 17 पेजमा छ कमरेड गाउँ नफर्किनु होला। यो सायद यो हामी सबैको आवाज हो। यो कमरेड गाउँ नफर्किनु होला। कविता लामै छ, तर यो कविता पढिनुपर्छ। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्किनु होला हाम्रो गाउँतिर। चुनाव अघि तपाईँ आउँदा जस्तो छैन बाटो, उसै सालको बर्सातले बगायो कालो पत्रे, काँडा बढी माटो कम छ। भोकको क्यान्सर र गरिबीको पहाडले थिचिएर यही समयमा थला परेको छ रामे माइलो। राजधानी झरेपछि टिभीमा हर बखत देख्छु, दोब्बर बढेको छ तपाईँको तौल, कसले बोकेर घुमाउला तपाईँलाई हाम्रो गाउँ। यो बिम्ब हेरौँ न, ठ्याक्कै हामीले दैनिक रूपमा देखिरहेको कुरा हो नि यो, तर हामीले यसरी व्यक्त गर्न सकिरहेका थिएनौँ। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्किनु होला हाम्रो गाउँतिर। यो बिचको स्ट्यान्जा मैले स्किप गरेर अलिकति पछाडि जान्छु। कमरेड चुनाव ताका भन्नुहुन्थ्यो, गाउँ गाउँमा सिंहदरबार आउँछ, म त यहाँ हरबखत मैमत्त भएर हिँडिरहेका सिंह र साँडेहरू मात्रै देख्छु। इन्टरनेटकै गीत नागेर फैलिन्थ्यो तपाईँको फ्री वाइफाईको भाषण, यदि त्यस्तो हुन्थ्यो त यो सङ्कटको समयमा म कसरी हेर्दो हुँ साउदी र कतारमा भोकले तडपिरहेका दाजु र भाइको अनुहार। कमरेड अझै चुनाव आएको छैन, बिर्सेर पनि नफर्किनुहोला हाम्रो गाउँतिर। यो अन्तिम स्टान्जा अत्यन्तै अत्यन्तै शक्तिशाली छ। कमरेड तपाईँ आउनु पनि हामीलाई आँधी आए जस्तो हुन्छ। कमरेड तपाईँ आउनु पनि हामीलाई अर्को महामारी आए जस्तो हुन्छ। कमरेड भो आएको छैन चुनाव, आएको त केवल सङ्कट न हो गाउँमा, बिर्सेर पनि नफर्किनुहोला हाम्रो गाउँतिर। यो चाहिँ यो भन्नै परेन कविताको विषयमा, यहाँहरू सबै कविताको आफै व्याख्याता हुनुहुन्छ, जानकार हुनुहुन्छ। यसरी राजनैतिक कविताहरू यति एकदम शालीन, यहाँ गालीका शब्दहरू छैनन्, शूद्र शब्दहरू छैनन्, यति शालीन रूपमा चाहिँ यसरी पनि कविता लेखिन सकिँदो रहेछ भन्ने म आफूलाई लागेको। त्यसपछि कविताको अर्को सेक्सनमा गाउँ, प्रकृति, स्थानीयता छ र गाउँ एउटै कविता सङ्ग्रहभित्र यति धेरै गाउँका बिम्बहरू, यति धेरै गाउँका कविताहरू, यति धेरै र त्यो परिवेशका कुराहरू मैले सायदै पढेको थिएँ। यो गाउँलाई उहाँले जीवन पाठशाला भन्नुभएको छ। त्यहाँका स्थानीय नदी, पहाड, बाटो, गाउँ यो धेरै कुरा छन्। अब यो गाउँका विशेष कवितामा चाहिँ गाउँको बस, यो गाउँको बस पनि समय अलिकति कम छ। गाउँको बस अस्ति भर्खरै फेसबुकमा पनि आएको थियो, पत्रिकामा। निकै नै हामीले गाउँको बसलाई एउटा यो प्रतीक कसरी अथवा बिम्बहरू कसरी, अघि सुरजजीले भन्नुभयो उहाँको बिम्बहरू कस्तो छ भने एकदम लामा बिम्बहरू छ, केही अन्य आउला जस्तो लाग्छ, तर अन्तिममा गएर ए यो कविताले त यस्तो म्यासेज दिन खोजेको रहेछ भन्ने कुरा अलिकति अनुभूति हुन्छ। गाउँको बसलाई हामीले सधैँ भाडै उठाउने, क्षुद्र बोल्ने, एकदमै एउटा व्यावसायिक रूपमा चाहिँ बुझेका छौँ। तर उहाँले यो गाउँको बसलाई यसरी बिम्बित गर्नुभएको छ कि गाउँको बसले त बा आमाको औषधिदेखि चाहिँ गाउँको हालखबर, जुन हालखबर देशले सोध्नु पर्थ्यो, जुन हालखबर नेताले सोध्नु पर्थ्यो, त्यो सोधेको छैन, बरु एउटा गाउँको बसले गाउँको हालखबर सोध्ने गरेको छ भनेर उहाँले गाउँको बसलाई असाध्यै मिठो तरिकाले त्यो कविता प्रस्तुत गर्नुभएको छ, जुन मलाई अत्यन्तै मन पर्यो। र गाउँका अन्य बिम्बहरू त जुन अब हामी सबैले प्रयोग गर्ने पिपल बोर्ड, प्रतीक्षालय, स्कुल, यो सबै कुराहरू छन् नै। र तेस्रो खण्डमा आमा खण्ड, मैले यो आमा खण्ड नै किन राखेँ भने आमालाई यो सङ्ग्रहको आमा नायक मात्रै हुनुहुन्न, आमाको विषयमा उहाँ असाध्यै, हुन त प्रत्येक सन्तान आमाको निकट हुन्छ नै, तर विशेष उहाँले, मैले अघि नै भने, आमासँग उहाँको अति नै धेरै निकटता, यो संवेदनाका हिसाबले, व्यवहारका हिसाबले, उहाँ अब कविका हिसाबले त हुँदै भयो र उहाँले चाहिँ आमालाई एउटा शिक्षा चाहिँ दिने जसरी चाहिँ मलाई अझै यो राम्रोसँग प्रस्ताउन आएन, यो आमासँग चाहिँ उहाँका कविताहरू विशेष कविता छन्। र यो जीवनप्रतिको चाहिँ जुन प्रेम छ त्यो प्रेम नै आमाबाट सिकेको र यो कविताका मूल नै आमा हुन् कि जस्तो लाग्ने र यो धेरैजसो बिम्बको सर्जक नै आमा नै हुन् कि जस्तो लाग्ने र आमा र आँसुको विशेष सम्बन्ध देखाउनु भएको छ। उहाँले भन्नुभएको छ यो आमाको गर्भबाट नै मैले आमा र आँसु सँगसँगै लिएर आएको छु भनेर त्यसरी लेख्नुभएको छ। र यो सङ्ग्रहको अर्को एकदमै राम्रो पक्ष र अहिले विशेष गरेर धेरैले नलेखिरहेको विषयवस्तु छ पर्यावरण। पर्यावरण वास्तवमा यो चि*हानमाथि महल बनाइरहेको मान्छे आफैमा, यो कविता आफैमा पर्यावरण कविता हो। यो हामीले पृथ्वीलाई नै चिहान बनाएर त्यसमाथि नै महल बनाइरहेका छौँ। यो प्रतीकात्मक कविता छ। यो कविता सायद धेरैले पढिसक्नु भएको छ, धेरै नै शक्तिशाली कविता छ यो। र यो पर्यावरणमा उहाँले लगभग धेरैवटा कविता छन् यसमा। त्यसपछि आएर जीवन दर्शन। अब जीवन दर्शन त हामी प्रत्येक कविले एउटा दर्शन लेख्छौँ, व्यक्तिगत दर्शन हुन्छ, सामूहिक दर्शन हुन्छ, र तर पनि उहाँको जुन दर्शनका हिसाबले उहाँका कविताहरू अझै बलिया लागे। र अर्को खण्ड छ शिक्षा। सायद उहाँ शिक्षासँग सम्बन्धित हुनुहुँदो रहेछ भनेर मैले यो कृति हातमा परेपछि थाहा पाएँ। र शिक्षाको बारेमा उहाँले असाध्यै मिहिन तरिकाले लेख्नुभएको छ। त्यो शिक्षा पद्धतिलाई यति छिचोल्नु भएको रहेछ उहाँले, त्यो बाल्यकालदेखि अहिलेसम्मको शिक्षा पद्धतिलाई उहाँले तिखो प्रहार गर्नुभएको छ र कस्तो हुनुपर्थ्यो भन्ने कुरा पनि यसमा अलिकति कविको विचार आउँछ। र यसरी हेर्दा यो समग्र कविता सङ्ग्रह पढिरहँदा मलाई चाहिँ एउटा आख्यान पढिरहे जस्तो लाग्यो। त्यो आख्यान पनि कस्तो भने पञ्च इन्द्रियले नै त्यो अनुभूत गर्न सक्ने। उहाँले जसरी नदीको व्याख्या गर्नुभएको छ, त्यो नदी सुसाएको, त्यो पहाडबाट घाम निस्केको अनि आएर त्यहाँको हावा चलेको, त्यो हावाको सरसराहट जुन चाहिँ व्याख्या गर्नुभएको छ, त्यो पञ्च इन्द्रियले अनुभूत गर्न सकिने खालको त्यस्तो कविता महसुस भयो मलाई पढ्दाखेरि। अनि अर्को एउटा यो कवितामा अर्को एउटा मलाई भिन्न लागेको चाहिँ कवि भएर उहाँले कवितामाथि पनि एउटा कविता लेख्नुभएको छ। हामी कमैले कवितामाथि कविता लेख्छौँ र उहाँले कवितामाथि प्लेटोको धारणा लिएर कसरी कवितालाई इतिहासदेखि अलिकति अवहेलना गरेर आइएको थियो र अहिले पनि चाहिँ कसरी हेरिएको छ, तर कविताको शक्ति के हो, कविता के हो भनेर उहाँले कविताको विषयमा लेख्नुभएको छ। र त्यो एउटा मलाई त्यो स्ट्यान्जा एकदमै मन परेको स्ट्यान्जा छ। जस्तै उहाँले कविताको कवितै भएर हो कविता बाँचेको आजसम्म, युगौँ युगदेखि झरनाहरू गीत गाइरहेछन् कवितामा, कवितामा नदीहरू हाँसिरहेछन् रोइरहेछन्, फुलहरू मुस्कुराइरहेछन् कवितामा, कवितामा हावा बतासहरू बहिरहेछन्, रुखहरू दुःख सुसाइरहेछन् कवितामा, र घुमिरहेछ यो पृथ्वी पनि कवितामा। अन्तरिक्षभन्दा फराकिलो भएकैले कविताको भूगोल कवि हृदयभित्र सुरक्षित छ कविता आजसम्म पनि भनेर यसरी कवितामाथि कविता लेख्नुभएको छ। र अगाडि उहाँले लेख्नुहुन्छ यसै उसमा असाध्यै राम्रो लाइन छ, पढ्दा अक्षरहरूको सुन्दा आवाजहरूको चित्रै चित्रहरूले भरिएको एउटा चित्र न हो कविता, डर एउटै कुराको छ, यो समय जस्तै कुरूप बन्ने पो हो कि कविता पनि। हामी यो वर्तमान समयमा कवितामाथि बहस गरिरहेका छौँ। अस्ति पनि सङ्ग्रौला सरको लेख आएपछि एक किसिमको तरङ्ग नै आयो नेपाली साहित्यमा, र कविता कस्तो हुनुपर्छ चाहिँ भन्ने बहस पनि छ, कवितालाई मारियो भन्ने बहस पनि छ। यो बहस हामी जानकार छौँ र यसै क्रममा उहाँको यो कविताले चाहिँ कवि कति चिन्तनशील हुनुहुँदो रहेछ भन्ने कुरा पनि यहाँबाट देखिन्छ। वास्तवमा यो असाध्यै यो खुसीको कुरा पनि हो। र अर्को कविता निकै नै मलाई छोएको कविता रोल्पा, र रोल्पाका विषयमा धेरै कविताहरू लेखिएका छन्। हामीले अघिल्लोचोटि रोल्पा जाँदाखेरि पनि त्यहाँका कविताहरू सुन्यौँ र यो रोल्पाको विषयमा यो कविता त लगेर सिंहदरबारतिर बालुवाटारतिर कसैले यो ठुलो फन्टमा फ्लेक्स बनाएर राखिदिन पाए हुन्थ्यो। म आफै पनि त्यस्तै गरौँ कि जस्तो लागिरहेको हो। कविताको नाम चाहिँ यो कतिको बुझिँदो रहेछ कविताको भाषाले, यस्तो यस्तो राम्रोसँग लेख्नु भएको छ। रोल्पा पनि हो जरा यो देशको, उज्यालो खोसेर ल्याउँछौँ भनी उज्यालो खोसेर ल्याउँछौँ भनी राजधानीतिर नबिर्सनु कहिल्यै नबिर्सनु त्यो जलजला यतै पर्छ। उहाँले यस्तो राम्रोसँग लेख्नु भएको छ। ती जेलबाङ लिबाङ यतै पर्छन्, सुन्नु राम्ररी सुन्नु त्यो थबाङ गाउँ यतै पर्छ। सुनिरहेका नेताहरू हुन् नि, यो देखेरै यही हो चाहिँ यहाँ उहाँले एउटा यसैमा एउटा बिम्ब छ, कुखुरीले जसरी आकाशमा चिल घुम्दा कुखुरीले आफ्नो चल्लालाई ओत दिएर बचाउ गर्छिन्, त्यसरी नै बचाउ गरेको होइन र रोल्पाले। आज किन रोल्पा बिर्सियो त भनेर यो गाउँलाई फेरि स्मरण गराउनु भएको छ। हुन त बिर्सिएरै त होइन होला, तर त्यहाँको स्थानीय एउटा युवाले प्रश्न यसरी गर्नुभएको छ, त्यो पनि मलाई असाध्यै राम्रो लाग्यो। अरू कविताका सिद्धान्तका कुरा श्यामल दाजुले जोड्नुहुनेछ, मलाई त्यसरी सिद्धान्तसँग जोडेर भन्न आउँदैन। हामी एउटा पाठकीय हिसाबले म बोलेँ। यो कविताहरू वाचन, यो प्रत्येक कविता वाचन गरेर सुनाउँ जस्तो हुन्छ। र अघि सुरजजीले बिम्बहरूका कुरा गर्नुभयो, उहाँहरूका बिम्ब, उहाँले युज गरेका बिम्बहरू असाध्यै असाध्यै चोखा बिम्बहरू। अहिलेसम्म हामी यहाँ त्यस्ता कुनै बिम्ब लागेनन् कि यो त ओहो सधैँ युज भएकै यो क्लिसे किन लेखियो भन्ने त्यस्तो लागेन।
उहाँले चाहिँ यो असाध्यै राम्रा बिम्बहरू, हाजिरी जवाब जस्तो यो दुनियाँ भन्नुभएको छ, कस्तो राम्रो। बाँचिरहेको छु जवाबको पर्खाइमा र हेरिरहेछु बाटो, प्रश्नै प्रश्नहरूको झ्यालबाट हाजिरी जवाब जस्तो यो दुनियाँ भन्नुभएको छ। अर्को एउटा बिम्ब छ, सहरको सपनाहरूको मसान घाट भनेर। यहाँ आगो सल्काउन पैसा चाहिँदो रहेछ र पैसै चाहिँदो रहेछ आगो निभाउन पनि। यस्तै धेरै बिम्बहरू छन्, सायद मेरो समयको सीमा छ होला। अब यो सबैजनालाई त हजुरहरूले यो कविता सङ्ग्रह पढ्नु नै हुनेछ र अब म धेरै पर गइनँ। र यसमा एक दुईवटा अक्षरहरू गलत टाइप भएका रहेछन्, रुलाई ध भनेर आएको रहेछ, त्यो चाहिँ सायद अब सेकेन्ड उसमा त्यो सचिएर आउला। र एउटा चाहिँ मलाई चाहिँ एउटा उहाँले प्रेमिकाको चाहिँ वर्णन गर्ने क्रममा काली मोटी केटी भन्नुभएको छ। सायद उहाँलाई अब त्यो कुनै कुनै नामसँग विशेष लगाव हुन्छ, आफूले दिएको नाम प्रिय हुन्छ, त्यो भएर पनि राख्नु भएको होला। यो नराख्या भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई अलिकति लाग्यो। यो विषयमा पनि कविसँग बसेर कुरा गरौँला। र अलिकति नारी संवेदनाका कुराहरू पनि थोरै समेटिएको भए यो कृति समग्रमा अलि अघि सुरजजीले आदिवासी आवाजहरू भन्नुभयो, त्यो पनि हो। नारी संवेदनाका अलिकति केही हुन त एउटै कविले सबै कुरा लेख्छ भन्ने छैन र एउटै सङ्ग्रहमा सबै कुरा आउँछ भन्ने पनि छैन। उहाँको यो पहिलो कृति हो, उहाँको यो उमेरसम्म उहाँको भोगाई, उहाँको दर्शन, उहाँको चाहिँ कुराहरू आए। अब भोलि त यस्ता कृतिहरू अवश्य पनि धेरै नै आउनेछन् र एउटै कृतिमा सबै हुनु आवश्यक छैन। तर म एउटा पाठकका हिसाबले भन्दाखेरि चाहिँ त्यति मैले मात्रै भने। र उहाँले एउटा आफ्नो भनाइमा पनि राख्नुभएको छ असाध्यै मन परेको कुरा र हामी सबै कविले आत्मसात गरेको कुरा, मान्छे बन्ने प्रयत्न गर्दाका बखत चाहिँ निस्केका यो भावहरू र बुद्धसँग परिचित हुनु पूर्व उहाँ नेवारी डाँडा र साउने पानीले ध्यान र मौनताको कला सिकाए भनेर भन्नुभएको छ। उहाँ चाहिँ उहाँका कविता पढ्दा आफै एउटा ध्यानी जस्तो, योगी जस्तो, एउटा दर्शनको मार्गमा, मोक्ष मार्गमा हिँडे जस्तो कवि लाग्छ त्यो उहाँका त्यो प्रस्तुतिहरू हेर्दा। अब अन्य कुराहरूमा बोलिन, संरचनाका हिसाबले, बिम्बका हिसाबले, काव्य शिल्पीका हिसाबले यो हामी आफै जानकार छौँ र यो कविता सङ्ग्रह हात परेपछि हामीले आफै नै त्यो गर्नेछौँ। र म पछि श्यामल दाजु बोल्दै हुनुहुन्छ, यसबाट भित्र छिचोलेर यति भन्दै कविलाई विशेष शुभकामना र यति राम्रो कविता कृति नेपाली साहित्यको लागि उपहार दिँदै हुनुहुन्छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र म जानी नजानी बोलेको कुरा यहाँहरूले सुनिदिनु भयो र यो मञ्च प्रदान गर्नुहुने आयोजक मण्डललाई फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद राधिका दिदीलाई।